जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। कन्या राशि हुने जनहरूको विक्रम सम्वत 2083 साल असार महिना के कस्तो रहन्छ यो विशेष चर्चा लिएर उपस्थित भएको छु। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, भिडियो मन परे लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। विशेष गरेर चन्द्र गोचर अनुसार शुभ दिन अशुभ दिन कहिले कहिले रहेका छन् र त्योभन्दा अगाडि मैले के चर्चा गर्छु भने ग्रह गोचर अनुसार कुन ग्रहले के सङ्केत गरिरहेको छ, त्यसको अशुभ फल भएमा के गरेर शुभ बनाउन सकिन्छ, निवारणको उपाय र क्षेत्रगत रूपमा पनि चर्चा गर्नेछु। अन्त्यसम्म हेरेर लाभ उठाउनुहोला। आउनुहोस् प्रस्तुतिलाई अगाडि बढाउँ ग्रह गोचरी अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिबाट दशम भाव यानि कि दशौं राशिमा रहनेछ यो महिनाभरि नै। त्यसकारणले कन्या राशि तथा कन्या लग्न हुने व्यक्तिहरूको लागि सूर्य ग्रहको फल भनेको सौख्य, कर्मसिद्धि भन्ने फल मिल्नेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ, काम बन्नेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा कुनै पनि अदल बदल लामो समयदेखि प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने पनि यो महिनामा प्रयास पहल गर्दा तपाईँ सफल बन्न सक्नुहुन्छ भन्ने सङ्केत यसले दृष्टिगत गरिरहेको छ। त्यस्तै गरी सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा नयाँ कदम चाल्दाखेरिमा समेत सफल भइनेछ। रोजगारीको अवसर समेत जुट्ने सङ्केत देखिन्छ। त्यस्तै गरी अर्को कुरा के छ भने नेतृत्ववर्ग, हाकिम वर्ग, आफूभन्दा अग्रज व्यक्तिसँगको सम्बन्ध अति प्रगाढ रहनेछ। पिताको सहयोगबाट कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। सूर्य ग्रह एकदमै मजबुत रहेको छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 12 गतेसम्म दशम भावमा रहेर सुख सुभोग भन्ने फल मिल्नेछ भने 12 गतेदेखि 20 गतेसम्म 11औं भावमा पुगेर शुभ अर्थागम भन्ने फल मिल्नेछ र 20 गते पछाडि पुनः तपाईको राशिबाट दशम भावमा नै आएर सुख सुभोग भन्ने फल नै मिल्नेछ। यो समग्र अवस्था महिनाभरिमा नै बुध ग्रह मजबुत रहेको छ। जब बुध ग्रह मजबुत रहन्छ तपाईको बोल्ने कलाको विकास हुनेछ। बोली बिक्ने खाले महिना मान्न सकिन्छ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। तपाईको सञ्चार पक्ष राम्रो रहनेछ। धेरै व्यक्तिमाझ घुलमिल हुन सक्नुहुनेछ। त्यस्तै गरी बन्द व्यापारमा राम्रो मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। सँगसँगै नयाँ लगानी सम्झौताको अवसर समेत तपाईलाई यो महिनामा जुट्ने सङ्केत देखिन्छ। बुध ग्रह अत्यन्तै मजबुत रहेको छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 19 गतेसम्म 11औं भावमा रहनेछ। दुःख धनागम भन्ने फल मिल्नेछ। कता कता के कष्ट दुःख सामना गर्नु परे तापनि आर्थिक क्षेत्रमा भने उन्नति प्रगतिको सम्भावना नै देखिन्छ। प्रेम भाव जागृति हुनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने यात्रा अलिकति कष्टकर त बन्छ, तर अन्ततः गन्तव्यमा पुग्नुहुनेछ। तर यो 19 गते पछाडि त्यही शुक्र ग्रह 12औं भावमा पुगेर धनागम भन्ने फल मिल्नेछ। विदेशी धन हात लाग्ने खाले समय रहेको छ। उपहार आदि मिल्ने सङ्केत देखिन्छ। नयाँ र टाढाको यात्राको योजना समेत बन्नेछ र त्यस्तै गरी पर्यटन क्षेत्रमा लाग्ने व्यावसायिक व्यक्तिहरूका लागि समेत यो समय विशेष लाभकारी बन्न सक्ने सङ्केत देखिन्छ। समग्रतामा शुक्र ग्रह 19 गतेसम्म मिश्रित, 19 गते पछाडि भने विशेष शुभ रहेको छ। प्रेम भाव जागृति हुने, राजनैतिक क्षेत्रमा नयाँ कदम चाल्ने र महिनाको सुरुवाती चरणमा राजनैतिक क्षेत्रमा केही आलोचना सहनु परे तापनि अन्ततः तपाईको जित हुनेछ र आफूलाई साबित गर्न सक्नुहुने सङ्केत देखिन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 7 गतेसम्म अष्टम भावमा रहेर भय, पाप बुद्धि भन्ने फल मिल्नेछ भने 7 गते पछाडि नवम भावमा पुगेर रोग भय भन्ने फल मिल्नेछ। दुवै अवस्थामा मङ्गल ग्रह कमजोर देखियो। जब मङ्गल ग्रह कमजोर रहन्छ रगतसँग सम्बन्धित स्वास्थ्य समस्या, सानोतिनो चोटपटक, कतै काट्ने त्यो खाले समस्या पनि देखिन सक्दछ। अनि मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। प्रशस्त पानी पिउने गर्नुहोला। विशेषतः प्रत्येक मङ्गलबारको दिनमा माछा मासु, लसुन प्याज यो चिजहरू नखानुहोला, सेवन नगर्नुहोला। अनि मङ्गलबारको दिनमा गणेशजीको, हनुमानजीको पूजा आराधना गर्नुहोला, हनुमान चालिसा पाठ पारायण गर्नुहोला र मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 108 पटक जप गर्नुहोला। अघि बताइएका मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ र आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जाने सङ्केत देखिन्छ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट।
तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना थोरै कता कता उतार चढावयुक्त रहने हो कि भन्ने सङ्केत देखिन्छ। अध्ययनमा भन्दा अरू बाहिरी कुरामा व्यस्त रहँदा, स्वास्थ्य कमजोर बन्दा, अध्ययनमा आफ्नो सिप क्षमता अनुरूपको प्रदर्शन गर्न सकिँदैन कि भन्ने सङ्केत छ। त्यस कारणले पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला, अध्ययनलाई समय छुट्याउनुहोला, अलि बढी मन दिनुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिका लागि अत्यन्तै उत्कृष्ट महिना मान्न सकिन्छ। थालेका गरेका काम कार्यबाट सेवाग्राहीलाई सँगसँगै हाकिम वर्ग, नेतृत्व वर्गलाई समेत तपाईले चित्त बुझाउन सक्नुहुनेछ। नयाँ जिम्मेवारीहरू प्राप्त हुनेछ। प्राप्त जिम्मेवारीहरूलाई समेत उचित रूपमा वहन गर्दै अगाडि बढ्न सकिनेछ। आफ्नो दायरा बढाउनु नै राम्रो हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू समग्र महिना शुभ रहेको छ। नयाँ लगानी, नयाँ सम्झौता गर्नु राम्रो हुन्छ। पाएको अवसरलाई ग्रहण गर्दै अगाडि बढ्दा त्यसबाट दीर्घकालीन रूपमा फाइदा उठाउन सकिने सङ्केत समेत देखिन्छ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव आउन सक्दछन् र परिवारजनको स्वास्थ्यका कारणले र आफ्नै स्वास्थ्यका कारणले पनि चिन्तापिर बन्ने हो कि परिवारलाई पनि दुःख दिने, आफूले पनि दुःख पाइने त्यो खाले सङ्केत देखिन्छ। त्यसकारणले बोलीमा विचार पुर्याउनुहोला, परिवारजनसँगको सम्बन्धलाई घनिष्ठ राख्ने प्रयास गर्नुहोला, मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत महिनाको पूर्वार्धको समयमा अलिकति भनाभन हुने, सम्बन्धमा तिक्तता आउने हो कि भन्ने सङ्केत छ। तर उत्तरार्धको समयमा भने शुभ रहनेछ, सम्बन्ध प्रगाढ बन्दै जानेछ, बिग्रिएका जति पनि कुराहरू थिए तिनलाई सपार्दै अगाडि बढ्न सकिनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत यो महिना थोरै कमजोर रहेको हुनाले अघि बताइयो मङ्गलबारको दिनमा हनुमानजीको आराधना गर्नुहोला, मङ्गलको मन्त्र जप गर्नुहोला, त्यसबाट पनि स्वास्थ्यलाई नियन्त्रित गरेर राख्न सक्नुहुनेछ अथवा स्वास्थ्यमा नकारात्मक प्रभाव पर्ने छैन। त्यस्तै गरी तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू अनावश्यक काम कार्यमा भुलिने, आफ्ना गर्नै पर्ने काम कार्य ओझेलमा पर्ने हुन् कि भन्ने सम्भावना छ। त्यसकारणले नयाँ कदम नचाल्नुहोला, पहिला थालेका अपुरा रहेका क्रियाकलापमा जोड दिनुहोला र पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्नतर्फ नै अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको पूर्वार्धको समयमा के उतार चढाव अथवा के आलोचना सहनु परे तापनि उत्तरार्धमा आफूलाई साबित गर्न सकिने, अगाडि बढ्न सकिने, समर्थकहरू बटुल्न सकिने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। धैर्यता यो महिनामा आवश्यक देखिन्छ। गृहिणी व्यक्तिहरूका लागि यो महिनामा धार्मिक क्रियाकलापमा सरिक हुन पाइने, माङ्गलिक कृत्यमा सरिक हुन पाइने, परिवारजन र आफ्ना नातागोताको घरमा नै के माङ्गलिक कृत्य हुने र त्यसमा गएर आफ्नो विशिष्ट स्थान हासिल गर्न सकिने, विशिष्ट भूमिका निर्वाह गर्न सकिने जस्ता सङ्केतहरू देखिन्छन्। महिना शुभ रहेको छ। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको उत्तरार्धको समयमा प्रयास पहल गर्दा बन्ने सङ्केत पनि एकदमै प्रबल देखिन्छ। अब चन्द्रगोचर अनुसार तपाईका लागि अत्यन्तै शुभ दिन र कमजोर दिन कुन कुन रहेका छन् त्यसबारेमा चर्चा गरौँ। तपाईले यी शुभ दिनहरूमा नयाँ काम कार्यको आरम्भ गर्ने, सम्झौता गर्ने त्यो खाले दिन पार्नु अत्यन्तै राम्रो हुन्छ। शुभ दिनहरू निम्नानुसार रहेका छन्। 2 गते, 3 गते, 4 गते, 5 गते, 8 गते, 9 गते, 13 गते, 14 गते, 22 गते, 23 गते, 29, 30, 31 र 32 यी दिनहरू अत्यन्तै शुभ फलदायी दिन रहेका छन्। नयाँ सम्झौता, नयाँ काम कार्यको आरम्भ गर्दाखेरिमा यी दिनहरू पार्नु राम्रो हुन्छ भने के कमजोर र संयम रहनुपर्ने दिनहरूमा 6 गते, 7 गते, 15 गते, 16 गते, 25 र 26 गते भने नयाँ कदम अगाडि नबढाउनु होला। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन काम कार्यको तालिका बनाएर अगाडि बढ्नुहोला। तपाई सम्पूर्ण कन्या राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। प्रस्तुति कस्तो लाग्यो आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गरिदिनु होला। भिडियो मन परे एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै यो प्रस्तुतिबाट म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार, जय शम्भो।